यस दिनेश खबरका साथमा।
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौं।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कंग्रेसलाई पनि चैतभित्रै सहभागी गराउने तयारी, समाजवादीलाई 4 तथा माओवादी र कंग्रेसलाई 2-2 मन्त्रालय दिने भागबण्डा। बेमौसमी वर्षाले कैलालीमा 63,500 हेक्टरमा लगाएको धानमा क्षति पुगाएको 6 महिना बित्यो। 4.5 अर्बको धान नष्ट भए पनि किसानलाई राहत वितरण भएन। कैलालीमा उपप्रमुख भएर अनुभव बटुलेका महिला जनप्रतिनिधि प्रमुखमा लड्ने तयारीमा स्थानीय तहको नेतृत्व गर्न सक्षम रहेको दावी, टिकट पाउनेमा भने आशंका। र संघीय सरकारको क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गतका सडक कालोपत्रेमा विवाद, गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै 870 मिटरको सडक निर्माणमा अवरोध। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कंग्रेसलाई पनि सहभागी गराउने तयारी भएको छ। सत्ता गठबन्धनको बैठकमा सुदूरपश्चिम प्रदेश सरकारमा कंग्रेसको सहभागीबारे ठोस सहमति भएको बताइएको हो। त्यसको जानकारी कंग्रेसको प्रदेश समितिलाई पनि दिइएको छ। प्रदेश महामन्त्री मेघराज खड्काले सरकारमा सहभागिताबारे छलफल अगाडि बढाएको बताए। अहिले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व माओवादी केन्द्रले गर्दै आएको छ। प्रदेश सरकारमा माओवादी केन्द्रबाट मुख्यमन्त्री, अन्य 2 मन्त्री र एकजना राज्यमन्त्री, एकीकृत समाजवादीबाट 4 मन्त्री र 3 राज्यमन्त्री सहभागी छन्। अब सुदूरपश्चिममा एकीकृत समाजवादीलाई 4, माओवादी र कंग्रेसको भागमा 2-2 वटा मन्त्रालय राखेर अगाडि बढ्ने मौखिक सहमति भएको बताइएको हो। यस्तै माओवादी र कंग्रेसले एक एक राज्यमन्त्री पनि पाउने सहमति भएको छ। नेपाली कंग्रेस सुदूरपश्चिमका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले भने सरकारमा सहभागिताबारे ठोस जानकारी नआएको बताए। तर केन्द्रमा भएको सहमति अनुसार नेपाली कंग्रेस केही दिनमै सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने देखिएको छ। चैत 25 गतेबाट चुनावी आचार संहिता लाग्ने भएकाले त्यसअघि नै सरकारमा सहभागी हुने गरी गृहकार्य अगाडि बढेको बताइएको छ। यसअघि आसन्न स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिममा तालमेल हुन प्रदेश सरकारमा कंग्रेसको सहभागिता अनिवार्य हुनुपर्ने माग कंग्रेस बैठकमा उठेको थियो। उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा रहेको केन्द्रीय निर्वाचन परिचालन समितिमा केन्द्रीय सदस्य नयनसिंह महरले सुदूरपश्चिम सरकारमा सहभागी हुनुपर्ने कुरा उठाएका थिए। कैलालीमा पनि हालका सत्ता गठबन्धन दलले चुनावी तालमेल गर्न सहमति जनाएका छन्। बुधबार नेपाली कंग्रेस पार्टी कार्यालय कैलालीमा बसेको 5 दलीय बैठकले केन्द्रको निर्देशन पालना गर्ने निर्णय गरेको हो। केन्द्रीय तहमा भएको सहमति अनुसार कैलालीमा स्थानीय तहको चुनावमा मिलेर जाने सहमति भएको नेपाली कंग्रेस कैलालीका जिल्ला सचिव केशव मिश्रले बताए। उनले आफ्नो दलले आन्तरिक छलफल जारी राख्ने र गठबन्धनको खाका तयार पार्ने सहमति भएको पनि बताए। यस्तै यही चैत 25 गते पुनः 5 दलीय गठबन्धनको बैठक बस्ने समेत भएको मिश्रले जानकारी दिए। उक्त बैठकमा सबै दलले आफ्नो तयारीबारे जानकारी दिने बताइएको छ। यसअघि अछाम, कञ्चनपुर, डडेलधुरा र डोटीमा गठबन्धनका दलबीच चुनावी तालमेल गर्ने सहमति भइसकेको छ। यस्तै कैलालीमा नेपाली कंग्रेसको तर्फबाट स्थानीय तहको चुनावमा उम्मेद्वार बन्न शुल्क बुझाउनु पर्ने भएको छ। वडा, स्थानीय तह र क्षेत्रले आफू खुसी उम्मेद्वार तोक्न थालेपछि जिल्लाले यस्तो निर्णय गरेको नेपाली कंग्रेस कैलालीका सचिव केशवराज मिश्रले बताए। उम्मेद्वारको संख्या थेग्न नै नसक्ने भएकोले नियन्त्रण गर्न पार्टीबाट आकांक्षीका लागि शुल्क निर्धारण गरिएको उनले बताए। उनका अनुसार नगर प्रमुख पदका आकांक्षीले 7,000 तथा उपप्रमुखले 5,000 रुपैयाँ पार्टीलाई शुल्क तिर्नुपर्नेछ। यस्तै गाउँपालिका अध्यक्षले 5,000, उपाध्यक्षले 3,000, वडा अध्यक्षले 1,000 र वडा सदस्य पदका आकांक्षीले 500 रुपैयाँ शुल्क तिर्नुपर्नेछ।
कैलालीमा उपप्रमुख भएर अनुभव बटुलेका महिला जनप्रतिनिधि प्रमुखमा चुनाव लड्ने तयारीमा जुटेका छन्। स्थानीय तहका उपप्रमुखहरू आसन्न चुनावमा प्रमुखको आकांक्षीमा देखिएका हुन्। स्थानीय तहको नेतृत्वका लागि आफूहरू सक्षम रहेको भन्दै उनीहरू टिकटको लबिङमा पनि जुटेका छन्। उनीहरूले राजनीतिक दलहरूलाई विश्वास गर्न पनि आग्रह गरेका छन्, तर स्थानीय तहको प्रमुख पदका लागि टिकट पाउनेमा भने स्वयं महिला जनप्रतिनिधि पनि सशङ्कित देखिएका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीकी उपमेयरमा कंग्रेसबाट विजयी सुशीला मिश्र भट्टको कार्यकाल उत्तरार्धमा छ। भट्टले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मेयरमा आकांक्षा देखाएकी छिन्, तर पार्टीले विश्वास गर्ने वा नगर्ने भन्ने विषयमा उनी अन्यलमा छिन्। नेपाली कंग्रेसले विश्वास गरेमा मेयर पदको उम्मेद्वारका लागि तयार रहेको उनको धारणा छ।
अहिले पनि म यसमै छु। यो त स्वाभाविकै कुरा हुन्।
कैलालीको गोदावरी नगरपालिकामा 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार मेयर र उपमेयर विजयी भए। मेयर हरिसिंह साउद एमालेमै छन् भने उपमेयर रत्ना कडायत नेकपा एकीकृत समाजवादी पार्टीमा छिन्। उपमेयर कडायतले आगामी निर्वाचनका लागि मेयरको तयारी थालेकी छिन्। नगरपालिकामा 5 वर्ष उपप्रमुख भएर जनताको काम गरेकाले मेयरका लागि तयारीमा रहेको उनको दावी छ।
म मेयरको लागि एकदम प्रबल आकांक्षी हो, तर पार्टीले पनि महिलालाई चाहिँ अब मलाई लाग्छ प्रदेशभरिमा महिलाहरूलाई चाहिँ अगाडि पार्टीबाट सारिन्छ होला। त्यही भएर त्यो अवसरको लागि पनि मैले थुप्रै पार्टीका नेताहरूलाई मैले धेरै भनिसकेको अवसर छैन, र पनि यति लामो समयसम्म चाहिँ उपप्रमुख भएर काम गरिरहँदा थुप्रै राम्रा काम गरेको अभ्यासहरू पनि छन् र आम नागरिकहरूले पनि अब महिलाहरूले अगाडि बढ्नुपर्छ भन्ने कुरा सबै ठाउँबाट चाहिँ डिमान्ड भइरहँदा प्रमुख पदको लागि चाहिँ मेरो पनि तयारी अवस्था चाहिँ हो।
कैलालीका स्थानीय तहहरूमा महिलाहरू मात्र उपप्रमुख छन्। 2074को निर्वाचनमा महिलाहरूलाई राजनीतिक दलहरूले प्रमुख पदमा विश्वास गरेनन्। आसन्न निर्वाचनमा प्रमुखमा उनीहरूले आकांक्षा देखाए पनि राजनीतिक दलहरूले टिकट दिनेमा धेरै कमलाई विश्वास छ। कैलालीको गौरीगंगा नगरपालिकाका उपमेयर अञ्चला चौधरी।
आकांक्षी हो। अब भोलि हाम्रो भोलि नै पर्सि नगर समितिको मिटिङ छ, त्यसमा अब कतिजना आउँछन् के हुन्छन्, अहिले लागेछन् सबै साथी वडाहरूको चिनेर मैले। अनि ठ्याक्कै कतिजना छन् भन्ने कुरा अहिले भन्न सकेका छैन होइन। अब मिटिङमा कतिले आकांक्षा राख्छन्, मिटिङ बसेको छैन। त्यस्तो अब भन्न त कसैले भनेको छैन, किनभने यतातिर नगर कमिटीमा छलफल नभइकन त्यो माथिल्लो उसमा लबिङ गर्ने कुरा हुँदैन। पहिले त अब नगरपालिकामा कति आकांक्षी छन् भन्ने कुरा होइन, व्यक्तिगत व्यक्तिलाई जिताउनु भन्दा पनि पार्टीलाई अब कसरी अगाडि बढाउने भन्ने कुरा हो। त्यसैले गर्दाखेरि माथि पनि अब हामी कहीँ केही गरेका छैन मैले त।
दिनेश खबरका लागि कमल साउद, धनगढी।
सुदूरपश्चिम प्रदेशको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले धनगढीमा चैत 25 देखि 27 गतेसम्म प्रथम पटक अन्तर्राष्ट्रिय स्तरको फारवेस्ट ट्राभल मार्ट 2022 को आयोजना हुने भएको छ। नेपाल पर्यटन बोर्डको प्रवर्धनात्मक सहयोग तथा धनगढी उपमहानगरपालिका र Nepal Association of Tour and Travel Agents NATA Sudurpashchim प्रदेशको आयोजनामा फारवेस्ट ट्राभल मार्ट हुने कार्यक्रमका संयोजक माया प्रकाश भट्टले पत्रकार सम्मेलन मार्फत जानकारी दिए। मार्टको पहिलो दिन उद्घाटनको औपचारिक कार्यक्रमबाट सुरु भई प्रदेशको पर्यटकीय उपजको व्यावसायिकीकरण गरी आय आर्जन सम्बन्धी कार्यपत्र प्रस्तुत हुने र त्यसपछि आमन्त्रित स्वदेशी तथा विदेशी अतिथिसँग व्यावसायिक अन्तर्क्रिया तथा छलफलको कार्यक्रम हुने संयोजक भट्टले बताए। दोस्रो दिन अतिथिलाई धनगढीका धार्मिक तथा पर्यटकीय स्थल शिवपुरी धाम, जाखोरताल, बेहडा बाबा धामको दर्शन तथा अवलोकन गराई कञ्चनपुरको वेदकुट, लिङ्गा हुँदै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, दोधरा चाँदनी, झोलुङ्गे पुल लगायत स्थलहरूको भ्रमण गराइनेछ। तेस्रो दिन कैलालीको घोडाघोडी ताल, टिकापुर पार्क र कर्णाली पुल लगायतको भ्रमण तथा अवलोकन र कर्णाली नदीमा र्याफ्टिङ गराई धनगढीमा कार्यक्रमको समापन गरिने बताइएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा परिचित पर्यटन व्यवसायमा आबद्ध व्यवसायी, टुर तथा ट्रेकिङ गाइडहरू, टुर अपरेटर, छापा एवं डिजिटल सञ्चार माध्यमसहित पर्यटन व्यवसायमा आबद्ध करिब 300 अतिथि आमन्त्रण गरी व्यावसायिक अन्तर्क्रिया मार्फत पर्यटन बजारमा प्रदेशका पर्यटकीय उपजहरूलाई प्रचार प्रसार गरी बढीभन्दा बढी पर्यटक भित्राउने कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। मार्टका लागि सातै प्रदेशका एक एकवटा, सुदूरपश्चिम प्रदेशका प्रत्येक जिल्लाका लागि एक एक गरी 16 कक्ष निशुल्क रहने र बाँकी 14 कक्ष आफ्नो व्यवसाय प्रवर्धन गर्न चाहने स्वदेशी तथा विदेशी व्यवसायीलाई बुकिङका लागि खुला गरिएको छ। कार्यक्रमको आयोजनाका लागि करिब 55 लाख जति अनुमानित खर्च हुने जनाइएको छ। गत कार्तिक पहिलो साता परेको अविरल वर्षाले कैलालीमा मात्रै 63,500 हेक्टरमा लगाइएको धानमा क्षति भए पनि किसानले भने राहत पाउन नसकेको गुनासो गरेका छन्। क्षतिको विवरण जिल्ला प्रशासन कार्यालय कैलालीले तयार गरे पनि किसानले राहत पाउन नसकेका हुन्। धान काटेर भित्र्याउने समयमा परेको अविरल वर्षाले कैलालीका 13वटै स्थानीय तहका किसानको 4.5 अर्बको धान नष्ट भएको थियो। तर सरकारले राहत रकम वितरणमा भने चासो देखाएको छैन। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
गत असोज 31 गतेदेखि कार्तिक 5 गतेसम्म परेको बेमौसमी वर्षाको कारण कैलाली जिल्लामा 63,610 हेक्टरमा लगाइएको धान बालीमा क्षति भएको विवरण जिल्ला प्रशासन कार्यालयले तयार गरेको छ। जसमध्ये 39,356 हेक्टरमा लगाएको धान बालीमा पूर्ण क्षति भएको तथा 24,254 हेक्टरमा भने आंशिक क्षति भएको सरकारी तथ्याङ्क छ। बेमौसमी वर्षाले धान बाली नष्ट भएपछि किसानले तत्काल राहत दिनुपर्ने माग गरेका थिए। संघीय सरकारले गत मङ्सिर 2 गते किसानलाई राहत उपलब्ध गराउने मापदण्ड स्वीकृत गरेको भए पनि कैलालीमा भने किसानले राहत पाउन सकेका छैनन्। तर कैलालीमा किसानलाई वितरण गर्न संघीय सरकारबाट 21 करोड रकम जिल्ला प्रशासन कार्यालयमा आएको बताउँछन् सहायक प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशी।
बजेट आउँदाखेरि पहिले 7 करोड जति आएको रहेछ, अहिले केही थप भएर आएको छ 14 करोड जति। साना किसानहरूलाई प्राथमिकता राखेर त्यसपछि मझौला किसानहरूलाई पनि इन्डिकेसन गर्न सकिन्छ कि केही भनेर विचार गरेका छौँ। त्यो हाम्रो कृषिको हाकिम साहबले दिएको तथ्याङ्कको आधारमा त्यो डिस्ट्रिब्युट गर्ने विचारमा छ।
सरकारले तयार गरेको मापदण्ड अनुसार धानबालीमा पूर्ण क्षति भएका 10 कट्ठा मात्रै जग्गा भएका साना किसानलाई उत्पादन लागतको 65%, 3 बिघासम्म जग्गा भएको मध्यम किसानलाई उत्पादन लागतको 30% र 3 बिघाभन्दा बढी जग्गा भएको ठूला किसानलाई उत्पादन लागतको 20% राहत दिने मापदण्डमा उल्लेख छ। कृषि ज्ञान केन्द्र कैलालीका सूचना अधिकारी जनकराज बोहरा।
धानबालीको जुन आंशिक क्षतिको सन्दर्भमा साना ठुला मध्यम तिनै किसिमका किसानहरूलाई आंशिक क्षति कति क्षेत्रफलमा भएको छ त्यसको चाहिँ 20% रकम दिने हो। क्षति पुगेको जमिनको जम्मा क्षेत्रफल कट्ठामा त्यसलाई चाहिँ गुणा गर्ने, एक कट्ठामा कति उत्पादकत्व छ त्यसले गुणा गर्ने, अनि त्यसपछि हाम्रो औसत उत्पादन लागत धानको कति हो त्यो 2304 रुपियाँ हो प्रति क्विन्टल होइन। त्यसलाई अन्तिम गुणा चाहिँ साना किसान हो भने 65%ले, मध्यम किसान हो भने 30%ले गुणा गर्ने र ठुला किसान हो भनेपछि 20%ले गुणा गर्ने हो।
बेमौसमी वर्षाको कारण धानबालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2078 को दफा 12 मा राहत रकम निर्धारण समितिबाट किसानले पाउने राहत रकम स्वीकृत भएपछि जिल्ला विपद व्यवस्थापन समितिको सचिवालयले किसानको नाम, थर, ठेगाना, धानबालीमा पुगेको क्षतिको विवरण, स्वीकृत राहत रकम र बैंक खाताको विवरण सहित राहत रकम भुक्तानीका लागि कार्यालयमा पठाउने व्यवस्था छ। यसैगरी दफा 13 मा राहत रकम किसानको बैंक खाता मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था छ। तर बेमौसमी वर्षाले धानमा क्षति पुगेको 6 महिना हुँदा पनि किसानले राहत रकम पाउन सकेका छैनन्। राहत वितरण गर्न जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसालेर निर्णय गर्ने बताउँदै फेरि एकपटक सहायक प्रमुख जिल्ला अधिकारी जोशी।
हामीले यो हिजो नै मिटिङ डाकिसकेका छौँ, त्यो मिटिङले नै त्यो निर्णय गर्छ। सकभर निर्वाचन अगाडि नै गर्ने उसमा पनि छौँ। आचार संहिता लागिसक्यो भने हामी निर्वाचन पछि त्यो डिस्ट्रिब्युट गर्छौँ, त्योभन्दा अगाडि सक्यौँ भने सकभर प्रयास गर्छौँ।
मापदण्ड अनुसार साना, मध्यम र ठूला किसानले औसत उत्पादन लागतको आधारमा राहत रकम पाउनेछन्। तर विपद व्यवस्थापन समितिको बैठकमा गणपूरक संख्या नपुग्दा अहिलेसम्म राहत वितरण हुन सकेको छैन। बैंक मार्फत किसानलाई राहत वितरण गरिसक्नुपर्ने भए पनि कैलालीका किसानले पाउनुपर्ने 21 करोड जिल्ला प्रशासन कार्यालय कैलालीको खातामै रोकिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
संघीय सरकारको क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गतका सडक कालोपत्रेमा विवाद देखिएको छ। एसियाली विकास बैंकको ऋण लगानीमा सुरु भएको डिभोटी पिपल चौतारा सडक कालोपत्रे नहुँदै विवादित बनेको हो। सडक निर्माणमा गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग भएपछि स्थानीयले विरोध गरेका हुन्। सो सडक कालोपत्रे गर्दा मापदण्ड विपरीत निर्माण सामग्री प्रयोग भएपछि निर्माण कार्य ठप्प पारिएको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढीमा डिभोटी पिपल चौतारा सडक कालोपत्रे नहुँदै विवादमा परेको छ। एसियाली विकास बैंकको सहुलियत ऋण लगानीमा संघीय सरकारको क्षेत्रीय सहरी विकास आयोजना मार्फत निर्माणाधीन 870 मिटर लामो सडक कालोपत्रे गर्दा मापदण्ड विपरीत निर्माण सामग्रीको प्रयोग गरिएको भन्दै स्थानीयले विरोध गरेका हुन्। स्थानीय धर्मराज पन्त।
गुणस्तरै छैन कि गिटी ठुलो गिटी हालेका छन्, सानो हाल्नुपर्ने फिनिसिङ त पटक्कै आएको छैन कि बेस हाले जस्तो भएको छ माथि टप लेभलमा। किन गल्ती स्वीकारेको छैन, अनि काम बन्द गरेको गल्ती स्वीकारेर। एडिबी भने एडिबीको काम कसैले केही नसुनिदिने नहेरिदिने, नगरपालिकाले पनि धेरै व्यवस्था नगरेको अवस्था। मेयर साहब आफै आएर रिबन काटेर जानुभयो।
सडक कालोपत्रे गर्दा आवश्यक पर्ने निर्माण सामग्री नै कमसल प्रयोग गरेको भन्दै स्थानीयले विरोध गरिरहेका छन्। सडक निर्माणको काम इस्टिमेट विपरीत भएपछि निर्माण कार्य रोकिएको हो। होटल डिबोटी र पिपल चौतारामा गरी दुई स्थानमा निर्माण सामग्री राखिएपछि आवागमन नै रोकिएको छ। स्थानीयले मापदण्ड अनुसार निर्माण कार्यलाई अघि बढाउन क्षेत्रीय सहरी विकास आयोजना र ठेकेदार कम्पनीलाई आग्रह समेत गरेका छन्।
अब चुनाव आए मात्र यिनी कामहरू सञ्चालन गर्छ, त्यो पछि पनि यो कामहरूलाई यिनीहरू स्थगित रहने होला छैन र जनतालाई पनि सुविधा हुनु, हाम्रै पैसा त हो नि यो।
एसियाली विकास बैंकको ऋण सहयोगमा सञ्चालित क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत धनगढीमा 10.5 किलोमिटर सडक कालोपत्रे गर्ने योजना छ। तर निकै ढिलो गरी कालोपत्रेको काम सुरु गरिएको डिबोटी पिपल चौतारा सडक सुरुमै विवादमा परेपछि निर्माणको काम ठप्प छ। सडक कालोपत्रे गर्दा पूर्ण रूपमा मापदण्डको पालना हुनुपर्ने स्थानीयको माग छ। अहिलेकै अवस्थामा कुनै पनि हालतमा निर्माण कार्य अघि बढाउन नदिने भन्दै स्थानीयले निर्माण कार्य अघि बढ्न दिएका छैनन्। निर्माण सामग्रीको प्रयोग गर्दा थोरै कमजोरी देखिएकाले निर्माण कार्य रोकिन गएको बताउँछन् क्षेत्रीय सहरी विकास आयोजना कार्यालय धनगढीका प्रमुख प्रवीण शाह।
गिटीको साइज चाहिँ केही अलिकति बढी आएको भएर चाहिँ र त्यो गाडी अपरेटर चाहिँ अलिक इनएक्सपिरियन्स परेर अलिकति त्यो भयो, त्यही भएर रोकेको हो। त्यो अर्को लेयर थप्ने भन्ने एउटा प्रपोजल हो। त्यो एउटा प्रपोजल हाम्रो कन्सल्टेन्टको सरहरूले हेर्दै हुनुहुन्छ, त्यसपछि कुरा भइहाल्छ।
आयोजना अन्तर्गत निर्माणाधीन अन्य सडकको काम पनि सुस्त छ। धनगढी मुख्य बजार स्थित ट्राफिक चौराहादेखि कैलाली नालासम्म, धनगढी मुख्य बजारदेखि उत्तर जोड्ने मालपोत सडक र धनगढी गुल्म चर्च सडकको काम अझै सुरु भएको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
बैतडीको पञ्चेश्वर र शिवनाथ गाउँपालिकाले आफ्नो भवन निर्माण गरेका छन्। पञ्चेश्वरले आमचोरमा र शिवनाथले सुल्लेखानमा भवन निर्माण गरेका हुन्। 4 वर्षसम्म भाडाका घरमा सञ्चालन हुँदै आएका दुवै गाउँपालिकाको कामकाज प्रशासकीय भवन निर्माण पश्चात सहज भएको छ। भवन निर्माण भएपछि गाउँपालिकाले अब आफ्नै भवनबाट सेवा प्रदान गर्नेछन्। पञ्चेश्वर गाउँपालिकाको 16 कोठे भवन महादेव कन्स्ट्रक्सनले करिब 2 करोड रुपैयाँको लागतमा निर्माण गरेको हो। शिवनाथको पनि सोही परिमाणको लागतमा भवन निर्माण गरिएको हो। आर्थिक वर्ष 2075-76 को गाउँसभाबाट कार्यालय भवन निर्माणका लागि 2 करोड रुपैयाँ विनियोजन गरिएको थियो। 2076 सालमा ठेक्का मार्फत भवन निर्माण थालिएको थियो। स्थानीय तहको निर्वाचनपछि गाउँपालिकाको आफ्नो भवन नहुँदा समस्या भइरहेकोमा अब त्यो समस्या समाधान भएको पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गौरवबहादुर चन्दले बताए। भवन निर्माणसँगै सेवा सुरु गरिएको शिवनाथ गाउँपालिकाकी उपाध्यक्ष कुष्मा चन्दले जानकारी दिइन्। भवन निर्माण गरी सञ्चालनमा आएपछि सेवा प्रवाहमा सहजता आएको शिवनाथ गाउँपालिकाका अध्यक्ष कर्णसिंह साउदले बताए। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीबाट काठमाडौँका लागि छुटेको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको छ। बुधबार बुद्ध एयरको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको हो। उडान नम्बर 252 को जहाजमा एकजना यात्रुको स्वास्थ्यमा समस्या देखिएपछि नेपालगञ्जमा जहाज अवतरण गरिएको बुद्ध एयरले जनाएको छ। विमानस्थलमा स्वास्थ्यकर्मी र एम्बुलेन्सको व्यवस्था गरेर यात्रुको चेक जाँच गरिएको बताइएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले 10 वर्षे शैक्षिक योजना निर्माण गरेको छ। शिक्षालाई सर्वसुलभ, पहुँचयोग्य एवं गुणस्तरीय बनाउनका लागि योजना निर्माण गरिएको हो। विगतको अवस्था, वर्तमानको यथार्थ र भविष्यको सपना बोध हुने गरी योजना निर्माण गरिएको छ। योजनामा ज्ञान, सिप, अनुभवलाई आत्मसात गर्दै वर्तमानमा भविष्यको आशाका लागि काम गर्न सघाउने उद्देश्य राखिएको छ। आगामी 10 वर्षको अवधिमा नगरपालिकाको शिक्षा विकासका लागि मार्गचित्र तय गर्न मिश्रित अवधारणामा केन्द्रित रही योजना तयार पारिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टिकेन्द्र राज भट्टले बताए। उनका अनुसार उपलब्ध स्रोत साधनको समुचित र अधिकतम परिचालन गरी मुलुकले राखेका दीर्घकालीन सोच, शिक्षा सम्बन्धी संवैधानिक व्यवस्था, राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय विज्ञान तथा प्रविधि नीति, सामुदायिक विद्यालय सबलीकरणका लागि सम्बोधन गर्नुपर्ने विषय योजनामा राखिएका छन्।
फेरि पनि चुनावको प्रसंग। स्थानीय तहको निर्वाचन नजिकै पनि सुदूरपश्चिममा कुनै पनि राजनैतिक दलले पालिका तथा वडामा उम्मेद्वार को हुने भनेर टुङ्गो लगाएका छैनन्। पाँच दलीय गठबन्धनमा रहेका नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले आन्तरिक छलफल चलाइरहेको बताएका छन् भने नेकपा एमाले पनि उम्मेद्वारको टुङ्गो लगाएको छैन। यसै सन्दर्भमा हाम्रा सहकर्मी नारायण बस्तीले नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सुदूरपश्चिम सह इन्चार्ज राजेन्द्र सिंह रावलसँग नेकपा एमाले कहिलेसम्म उम्मेदवारीको टुङ्गो लगाउँछ भनेर सोधेका छन्।
अहिले पार्टीका प्रचार अभियानहरूलाई अघि बढाएका छौँ, कार्यालयहरू खोलेका छौँ र निर्वाचनको तयारीका सिलसिलामा उम्मेदवारीको चयनका लागि हामी 22 गतेदेखि सुरु गरेका छौँ। 24 गते 25 गतेभित्र हामी तल्लो कमिटीबाट सिफारिस माग्छौँ र यस पश्चात नगर कमिटीको बैठक बस्छ। नगर कमिटीले आफ्नो तर्फबाट सिफारिस गर्छ, वडाबाट त्यहाँ आएका सिफारिसमा नगर कमिटीले अर्को सिफारिस गर्छ र जिल्लाले टुङ्ग्याउँछ। नगर कमिटीले को बैठकले मेयर, उपमेयरहरू या गाउँपालिका अध्यक्ष उपाध्यक्षको सिफारिस गर्छ, जिल्ला कमिटीले फेरि सिफारिस गर्छ र प्रदेशले चाहिँ त्यसलाई टुङ्ग्याउँछ। काहीँ कतै विवाद आएमा प्रदेश कमिटी भन्दा माथिल्लो तहमा पनि जानुपर्ने स्थिति हुन सक्छ। जस्तै धनगढी उपमहानगरपालिका हकमा केन्द्रले टुङ्ग्याउँछ। उम्मेदवारी टुङ्ग्याउने कुरा 2 गतेभित्र हाम्रो प्रदेश कमिटीले चाहिँ सबै कुराहरूलाई चाहिँ टुङ्ग्याउँछ।
वैशाख 2 गते पछि 88वटै स्थानीय तहको पालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष सहित सदस्यहरूको नाम प्रकाशित गर्नुहुन्छ यहाँहरूले?
11 र 12 गते नोमिनेसन नै भने हुनाले त्योभन्दा पहिले हामी यो कुराहरू चाहिँ छिनोफानो लगाइसक्छौँ। उम्मेदवारी चयनको प्रक्रियामा हामी अहिले पनि वर्कआउट चाहिँ गर्दैछौँ।
स्थानीय तहहरूमा गठबन्धन अथवा तालमेल गर्ने कुनै योजना छ नेकपा एमालेको कुनै पार्टीसँग?
जिल्ला जिल्लाहरूलाई नै हामीले अधिकार, केन्द्रीय कमिटीले अधिकार प्रदान गरेको छ। केन्द्रले नै आवश्यकताका अनुसारले चाहिँ स्थानीय तहहरूले आफ्नो चाहिँ ठाउँमा त्यो चाहिँ गर्न सक्नुहुनेछ भन्ने मान्यता केन्द्रीय कमिटीले जिल्ला कमिटीहरूलाई चाहिँ त्यो कुराहरू दिएको छ, अधिकार प्रदान गरेको छ। त्यसलाई चाहिँ हामी प्रदेशबाट अनुमोदित गराएर चाहिँ हामी त्यो कुरालाई एक तह माथिल्लो कमिटीबाट अनुमोदित गराएर हामी अगाडि बढ्छौँ।
को कोसँग गठबन्धन हुन्छ?
गठबन्धन राष्ट्रियताका पक्षपातीहरूसँग, विकास र समृद्धिका पक्षपातीहरूसँग, यो देशको समृद्धिलाई अगाडि बढाउनेहरूसँग हुन्छ। देशका दुश्मनहरूसँग चाहिँ गठबन्धन हुँदैन, देश राष्ट्रघातीहरू गठबन्धन हुँदैन, जसले चाहिँ यो देशको सोभरेन्टीलाई गिरवी राख्छन् तिनीहरूसँग हुँदैन, नेसनलिस्ट फोर्सेसहरूसँग, यो क्षेत्रीयवादी संकीर्ण शक्तिहरूसँग पनि हाम्रो गठबन्धन हुँदैन।
को कोसँग अहिले संवाद भइराखेको छ सुदूरपश्चिमको हकमा?
संवाद सबैसँग हुन्छ हाम्रो, तर चाहिँ अहिलेको पाँच दलीय गठबन्धनसँग हाम्रो संवाद हुँदैन। यो गठबन्धन अप्राकृतिक गठबन्धन हो, परमादेशीय सरकारका मतियारहरूसँग हाम्रो कुनै पनि संवाद हुँदैन।
अनि यो पाँच दलीय गठबन्धनलाई पराजित गरेर तपाईँहरू चुनाव जित्न सक्ने हिम्मत छ यहाँहरूलाई?
खुट्टा कमाउने सिपाहीले जङ्गार तर्न सक्दैन भन्ने मान्यता छ। हामी बैशाखी नटेक्ने मान्छे हौँ। आज बैशाखी टेक्नुपर्ने स्थिति उसको आउँछ जो कमजोर हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, विप्लव नेतृत्वको माओवादी लगायतको पार्टीहरूसँग तपाईँहरूको तालमेल हुन्छ?
पाँच दलीय गठबन्धन इतरका शक्तिहरूसम्म जसले चाहिँ यो राष्ट्रियतालाई जोगाउँछन्, जसले जनजीविकालाई बुझ्छन्, जसले विकासका देखाउँछन्, राष्ट्रको इकोनोमीलाई चाहिँ सस्टेन गराउने कामतिर लाग्छन्, तिनीहरूसँग चाहिँ गठबन्धन हुन सक्छ। यो व्यक्तिगत रूपमा कुन पार्टीसँग हुन्छ भन्ने कुरा चाहिँ यहाँ अहिले भनिराख्नु जरुरी छैन।
उनी थिए नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सुदूरपश्चिमी सह इन्चार्ज राजेन्द्र सिंह रावल सहकर्मी नारायण बस्तीसँग कुराकानी गर्दै। र कैलालीमा अटो र मोटरसाइकल ठोकिँदा 4 जना घाइते भएका छन्। जिल्लाको घोडाघोडी नगरपालिका 1 सुखड स्थित पेट्रोल पम्प नजिक पूर्वबाट पश्चिमतर्फ गइरहेको से 1 ह 2317 नम्बरको अटो र विपरीत दिशाबाट आइरहेको लु 72 प 6260 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका प्रहरीले बताएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कंग्रेसलाई पनि चैतभित्रै सहभागी गराउने तयारी, समाजवादीलाई 4 तथा माओवादी र कंग्रेसलाई 2-2 मन्त्रालय दिने भागभण्डा। बेमौसमी वर्षाले कैलालीमा 63,500 हेक्टरमा लगाएको धानमा क्षति पुगाएको 6 महिना बित्यो। 4.5 अर्बको धान नष्ट भए पनि किसानलाई राहत वितरण भएन। कैलालीमा उपप्रमुख भएर अनुभव बटुलेका महिला जनप्रतिनिधि प्रमुखमा लड्ने तयारीमा स्थानीय तहको नेतृत्व गर्न सक्षम रहेको दावी, टिकट पाउनेमा भने आशंका। र संघीय सरकारको क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गतका सडक कालोपत्रेमा विवाद, गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै 870 मिटरको सडक निर्माणमा अवरोध।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, Dhangadhi.
Kisan trading concern private limited अब तपाईको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौं।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।